रातभरि परेको भारी वर्षाको कारण कालेबुङ पुलिस थाना अन्तर्गत रम्फू नजिकै रहेको माम खोलामा रेल परियोजनाका श्रमिकहरूको एउटा क्याम्प बगाउँदा एकजना श्रमिकको मृत्यु भएको छ भने दुईजना घाइते र पाँचजना बेपत्ता बनेका छन्। मध्यरातमा नोभेल्टी परिसरमा झरेको भल पहिरोले एउटा घर खतराको सम्मुखीन बनेपछि कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान र उनको टोली रातको 11 बजेदेखि लगभग 1 बजेसम्म उद्धार कार्यमा जुटेको थियो।
र म पासाङ भुटिया है, यो नोभेल्टी सिनेमा मेरो यहीँ घर छ। र आज यो पानी परेको उसले एकदमै दिनभरि पानी पऱ्यो र रातभरि पनि पानी परेर चाहिँ जुन चाहिँ यो मल बनिँदैछ नोभेल्टीको है, अचानक यहाँको भित्ताको चाहिँ त्यो अलिकति त्यो उनीहरूको त्यो फाउन्डेसन उ गरेर चाहिँ आज साह्रो नै त्यो माथिबाट चाहिँ बेसी पानी परेको कारणले गर्दा चाहिँ त्यो वाल डल्लै भत्केर है। अहिले यहाँ स्वयं अब चेयरम्यान साहब पनि आउनु भएको छ र उहाँको सहयोगीहरू पनि आउनु भएको छ र अहिले 12 बजीसम्म पनि उहाँहरूले तारपोलिनहरू लाउने काम गरिराख्नु भएको छ है। र म उहाँलाई र उहाँको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यसको अगाडि पनि एक ग्रुप भाइहरू आएर उहाँहरूले पनि त्यो तारपोलिन लाउने काम गरे है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथै हाम्रो 1 नम्बर वार्डका कुमार प्रधानज्यू पनि आउनु भएको थियो र उहाँले पनि तारपोलिनहरू यहाँ दिएर जानुभएको छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जुन चाहिँ अहिले यो वालको काम छ है, अहिले यसो हेर्दाखेरि चाहिँ यति डरलाग्दो गएको छ, यो सडक पनि तल आउने अवस्थामा। र अब चेयरम्यान र उहाँको सहयोगीहरू आएर यति काम नगरिदिएको भए चाहिँ अब रातभरि यहाँको छेउको बिल्डिङहरू है, उहाँहरू सुत्नु भएको छैन अहिलेसम्म। र एकै फोनमा उहाँहरू आएर चाहिँ यो अब जुन चाहिँ छोप्ने कामहरू गर्दै तारपोलिन ल्याएर है म्युनिसिपालिटीबाट। र म चाहिँ भन्छु, यो जुन चाहिँ अब वालको काम छ, उहाँ चाहिँ डिपार्टमेन्टली अलिकति छिटो उ भयो भने चाहिँ, उहाँहरूले गर्नु सक्यो भने चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद है। र त्यो गऱ्यो भने चाहिँ अब हाम्रो यताको भाइहरूको घरहरूमा सेफ साइड हुने र जुन चाहिँ यो सडक पनि एकदम भत्किने अवस्थामा छ है, यो पनि चाँडै उयो भयो भने चाहिँ यो सडक पनि अलिक जोगिने भन्ने चाहिँ मेरो निवेदन छ म्युनिसिपालिटीसँग।
रहेको अवस्था छ।
अनि यसको लागि चाहिँ हामीले जसको यहाँको प्रोपाइटर छ अथवा यहाँको मालिक जो छ, जो नोभेल्टी हललाई एउटा डेभलप गर्नुहुँदैछ होइन, उहाँलाई हामीले अहिले तत्काल फोन गरेको थियौँ यो घटनाबारे सुनेपछि। र उहाँसँग हामीले अहिले फोन गर्दा उहाँ रायपुर कि कहाँ हुनुहुँदो रहेछ र उहाँले उहाँको जति पनि यहाँको इन्चार्जहरू छन्, जति पनि सुपरभाइजर छन्, उहाँहरूलाई आदेश दिनुभएको रहेछ कि भोलिदेखि चाहिँ जतिजना मान्छे हुन्छ मेन पावर बेसी लगाएर यसलाई चाहिँ रोकथाम गरिहाल्नुपर्छ, किनभने ज्यानमालको खतरा हुन्छ, यसलाई हामीले सिक्युरिटी दिनुपर्छ प्रायोरिटी भनेर चाहिँ जे जति पनि मान्छे हुन्छ उहाँ लगाएर चाहिँ काम यसरी कुनै ठुलो क्षति नहोस् भन्ने प्रकारको उहाँ पनि सोच छ। र हामीले उहाँसँग लगातार सम्पर्क पनि गरिरहेको छौँ र हामी पनि उहाँलाई यही भन्न चाहन्छौँ कि जति सक्दो चाहिँ यहाँनिर यो ठुलो बिल्डिङलाई पनि बचाउनुपर्छ। अनि साथसाथमा यो जुन चाहिँ बाटो छ एउटा, यो एउटा कनेक्टिङ रोड हो, यो पनि ठुलो उपयोग हुने रोड हो। र यसले गर्दाखेरि यो पहिरोले गर्दा यो तान्ने छिटो बनाएन भने यसको माथि फेरि पिएचईको अफिस छ, यो पनि तानिने डर हुन्छ। त्यसैले गर्दा हामीले स्ट्रिक्टली उहाँहरूलाई खबर गरिसकेको छौँ र भोलिदेखि उहाँले धेरै मान्छे डिप्लोय गरेर चाहिँ तत्काल यसलाई काम गर्छु भन्ने चाहिँ उहाँको भनाइ छ।
Thank you.
पहाडमा भएको प्राकृतिक आपदाको समय आफू कलकत्तामा रहनु परेकोमा दुःख व्यक्त गर्दै यहाँ भएको हरेक घटनाबारे उच्च स्तरमा जानकारी गराउने बताउँदै फर्किएपछि घटनास्थलको निरीक्षण गर्ने दावी विधायक रुदेन लेप्चाले आज गरेका छन्।
कालिम्पोङमा हिजो रातिको अविरल वर्षाले जुन प्रकारको विभिन्न ठाउँहरूमा क्षति गरेको विभिन्न न्युज पोर्टलहरूबाट अनि विभिन्न हाम्रा पार्टीका कार्यकर्ताहरूबाट इभन कालिम्पोङ डिएम म्याडमको अन्तर्गत पनि मैले थाहा पाएँ कि जुन प्रकारको भयावह स्थिति पहाडमा भएको छ, भालुखोप एरियामा, हाइवेमा, त्यसरी नै डाक्टर ग्राहम स्टोन्स एरियामा अनि कालिम्पोङको अन्य अन्य धेरै भागहरूमा, 33मा, 35मा विभिन्न ठाउँहरूमा जुन प्रकारको ल्यान्डस्लाइड्सहरू भएको छ, रेन ड्यामेजले जुन प्रकारको घरहरू रेन पानीको कारण जुन प्रकारको घरहरू भत्काइएको छ इत्यादि फोटोहरूमा पनि जान्नमा अनि सुन्नमा अनि देख्नमा पाइएको छ। म अत्यन्तै दुःखी छु। यो समय म त्यस ठाउँमा नहुनु। हिजो मात्र म कलकत्ता आज बिहान आइपुगेको छु अनि विभिन्न कामहरूलाई लिएर धेरै कमिटीसँग मिटिङहरू बस्नुपर्ने अनि धेरै प्रकारको मन्त्रीहरूसँग मेरो अघिबाटै एपोइन्टमेन्ट थियो र यहाँ आएको छु र म क्षमा चाहन्छु कि यो परिस्थितिमा तपाईँहरूसँग त्यस ठाउँमा म हुन सकिनँ र निश्चय नै मेरो निगरानीमा छ अनि सबै प्रकारको त्यहाँको फोटोहरू विशेष पङ्कजको थ्रु मैले पाइराखेको छु। त्यसलाई एसेसमेन्ट गरिकन यहाँ पनि एउटा डिजास्टर म्यानेजमेन्टमा अनि चिफ मिनिस्टरलाई पनि एउटा पत्राचार गर्छु अनि डिजास्टर म्यानेजमेन्टको मन्त्री स्वयंलाई भेटेर यो विषयको अवगत पनि गराउनेछु र फेरि पनि म तपाईँहरूलाई क्षमा माग्छु। यो समय तपाईँहरूले झेल्न परेको यो तकलिफमा म आफैलाई त्यहाँ उभ्याउन सकिनँ र मैले पार्टीको शीर्षस्थ नेता अनित थापाज्यूलाई पनि मैले बताएको छु। उहाँ पनि केही मिटिङ सकेर कालिम्पोङको भ्रमणमा हुनुहुन्छ। निश्चय नै तपाईँको तकलिफलाई उहाँले नजदिकबाट निरूपण गर्नुहुन्छ अनि हाम्रो पार्टीको कार्यकर्ताहरू अनि प्रत्येक प्रशासनका पिडब्ल्युडीका एक्जिक्युटिभ इन्जिनियर्स, डिएम म्याडम अनि हाम्रा जति पनि जिटिए क्षेत्रका इन्जिनियर्सहरू छ सबैलाई यो विषयको अवगत गराएको छु। निश्चय नै उहाँको तर्फबाट तपाईँहरूले पाउने इनिसियल स्टेजको सहयोगहरू पाउनुहुनेछ अनि त्यहाँ आएर मूल्याङ्कन गरिकन के कम्पेन्सेट गर्नु सक्छ प्रशासनसँग मिलेर त्यो विषयमा तपाईँहरूलाई म यहाँबाट सूचना र अवगत गराउन चाहन्छु। धन्यवाद।
मामखोला घटनाको निरीक्षण गर्न पुगेका गोजमुमो अध्यक्ष विमल गुरुङले चाँडै रेलवे विभागले विस्तृत रिपोर्ट दिनुपर्ने माग गरेको छ।
अध्यक्ष महोदय विमल दाजु आउनु भएको छ र उहाँलाई हामी एकदमै धन्यवाद दिन्छौँ, किनभने आफ्नो जनता के कस्तो दुःख मार्खामा छ भनेर फर्स्टमा आइदिनु भयो उहाँले। र कुनै पनि पोलिटिकल पार्टीले यो कुरालाई अनदेखा गरेको छ, किनभने योभन्दा जति बेला यो प्रोजेक्ट चालु भएको थियो, त्यो प्रोजेक्ट चालु हुँदाखेरि त्यति बेला विनय तामाङको समय थियो। त्यो समयमा हामीमाथि अन्याय अत्याचार भएको छ, कम्पनीले एकदमै यो भएको छ, हाम्रो यहाँ हाइवेमा भएको जनताहरूले यहाँनिर भनेको जस्तो सुविधा पाएको छैन, पानीको अव्यवस्थित भइरहेको छ, व्यवस्था गर भनेर हामीले कम्पनीलाई भन्दाखेरि कहिले पनि यो त्यति बेला पनि त्यति बेलाको पोलिटिकल पार्टीहरूले पनि यो कुरालाई अनदेखा गर्यो र उनीहरूले यो कुरालाई अनदेखा गरेर आज यो खालको एउटा भयावह एउटा स्थिति पैदा भएको छ है। यसको जिम्मेवारी चाहिँ यो कम्पनी र विगतका पोलिटिकल लिडरहरूको जिम्मेवारी हो। यो सर्वप्रथमै विगतका पोलिटिकल लिडरहरूको सर्वप्रथम जिम्मेवारी बन्छ र आज यहाँनिर यत्रो उयो हुँदाखेरि कुनै पनि पोलिटिकल पार्टीले हामीलाई हाम्रो जनताहरू के छ, भोट हालेको थियो त हिजोको दिनमा, खै तिमीहरूलाई के छ भनेर कुनै दिन पनि त्यो जनताहरूलाई सोधीखोजी गर्न आउनु भएको छैन। र आज हाम्रो अध्यक्ष महोदय चाहिँ उहाँलाई जस्तो यो खबर भयो र उहाँ यस्तो छिटो कुदेर आउनुभयो, उहाँ बाटो जग्गा जग्गा ब्लक छ र पनि उहाँ झट्टैभन्दा उहाँ झट्टै हाम्रो अगाडि आइदियो र उहाँले सोधीखोजी कम्पनीको म्यानेजमेन्टमा के छ, कस्तो छ, म्यानेजमेन्टले रेस्क्यु गर्यो कि गरेन, डिजास्टर म्यानेजमेन्ट छ कि छैन, हेल्थ फेसिलिटी छ कि छैन, एम्बुलेन्सहरूको, यिनीहरूको हेल्थ सेन्टरको, यो सबै विषय लिएर उहाँले सोधीखोजी गरिदिनु भएको छ र कम्पनीको पनि प्रतिश्रुति छ उहाँलाई कि अब आउने दिनमा चाहिँ हामी यो गर्नेछौँ भनेर। तर यसको लागि हामी चाहिँ सधैँ नै लागि पर्नेछौँ र गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पक्ष सधैँ यसको यो जनताको एकदम अन्याय अत्याचारको खिलाफमा हामी सधैँ बोलेको हुन्छौँ। यो एकदमै यति भन्दै यो मेरो सानो यहीँ समाप्त गर्न चाहन्छु।
कतिजना यसमा उयो भएको छ?
यसमा तपाईँको अहिले 7 जना भन्ने आएको छ, तर हामीले यो चाहिँ यिनीहरूकोमा कुनै लिस्टै छैन। यिनीहरू कुनै पनि यहाँ अथोरिटी पर्सनै हामीले देखेको छैनौँ। अहिले जब यहाँ जनताले रात दिन यहाँ हाम्रो पिरे बुबुहरूले रातभरि राति आउनु भएर उहाँहरू पनि एकदम जे खोज्नु भयो, हामी सबैजना लागि परेर रातभरि दिन हामी खोज्दै थियौँ। र अहिले आएर यिनीहरू जब प्रशासन आयो, पुलिस प्रशासन आएपछि यिनीहरूको कम्पनीको मान्छेहरूले यहाँनिर हाम्रो अगाडि आउने काम भयो। र राति चाहिँ यिनीहरूको डिजास्टर म्यानेजमेन्ट कहाँ गएको थियो? यिनीहरूले रेस्क्यु किन गरेन? हाम्रो यहाँको जनमालको यत्रो जनको उयो भएको छ, क्षति भएको छ, यसको भोलिको दिनमा फुर्तल कसले गर्ने, यसको क्षतिपूर्ति कसले गर्ने? यसमा एकदमै हामी दुखी छौँ यो कम्पनीसँग चाहिँ।
कतिजना
र विशेष चाहिँ आज जुन प्रकारको घटना भयो अघि राति तपाईँको लगभग है यो राति समयमा भएको कुरा हो। र एकदमै यो मामखोलाको क्षेत्रफलमा अघि यो मात्र होइनन्, धेरै यो इरकोनको जुन एउटा कम्पनीले यो रेलवेको प्रोजेक्ट भइरहेछ। अनि यहाँ रेलवेको मात्र होइनन्, एनएचपिसी एनटिपिसीको प्रोजेक्टहरू पनि धेरै यहाँ चलिरहेका छन्। र टनलिङले गर्दाखेरि जुन प्रकारको एउटा घटनाहरू, बिल्डिङहरूलाई क्र्याक भएको कुराहरू, धेरै जमिनहरू धस्किएका कुराहरू धेरै अगाडिदेखि नै सुन्नमा आएको हो। र यो चिजहरूमा हामीले डिपार्टमेन्टलाई अवगत गराउँदै आएको, सतर्क गराउँदै आएको। तर आज यो जुन प्रकारको घटना भयो, एकदम दुखदायक घटना भयो यो जग्गामा। अघि धेरै मानिसहरू यहाँनिर काम गर्नलाई यहाँ बसेका थिएछन्। अनि हाम्रा यही मामखोलाका हाम्रा भाइ पिरेका आफ्नो भानिजहरू पनि यो जुन एउटा घटनामा आज ज्यानमालको नोक्सान भएछन्, आजसम्म पाएको छैनन्। धेरै मानिसहरू यहाँनिर अब आज हामीले सुन्नमा आयो कि यहाँनिर धेरै मान्छे थियो, यो दुई चारजना मान्छे होइन, धेरै मान्छे थियो। तर आज डिपार्टमेन्टले यो जुन इरकोनले आज हामीले उहाँको एउटा डाइरेक्टरसँग बसेर, भुटियासँग बसेर अनि उहाँको सहयोगीहरूसँग बसेर चर्चा गरेका छौँ कि यो झट्टभन्दा झट्ट यसको पुरा डिटेल्स हामीलाई रिपोर्ट चाहिन्छ, किनभने हाम्रो मानिसको ज्यानमालको नोक्सान भएको छ। अनि जुन प्रकारको ज्यानमालको नोक्सान भएको छन् त्यसलाई एउटा एकदमै गम्भीर प्रकारले लिनुपर्छ भनेर हामीले उहाँलाई बताइदिएका छौँ। अनि पब्लिकको पनि भनाइ छ कि हामीलाई कुनै प्रकारको सुरक्षित प्रकारले यो जग्गामा इरकोन कम्पनीले कहाँ कहाँ वालहरू गर्नुपर्ने, कहाँ कहाँ प्रोटेक्सन वाल गर्नुपर्ने, कहाँ चाहिँ मेडिकल फेसिलिटी दिनुपर्ने, कहाँ चाहिँ एम्बुलेन्सहरू तैनात हुनुपर्ने, यो एउटा बर्खा झरीको समयमा यो चिजहरू पनि कतै पनि यहाँ पाएको छैनन् भन्ने रिपोर्ट पनि यहाँ पब्लिकले हामीलाई दिएको छन्। यो बारेमा हामी एकदमै छानबिन गरिरहेका छौँ। हाम्रो पक्षबाट हामी एकदमै, किनभने यहाँ बोल्न नसक्दाखेरि, यहाँ कसै खोज्न नसक्दाखेरि मानिसलाई यति साह्रो दबाउ गरेर आज यहाँनिर काम भइरहेको छन्। र म चाहन्छु यो दबाउको, राजनीतिक दबाउको यो काम चाहिँ हामी मान्दैनौँ र हामी चाहन्छौँ हाम्रो ज्यानमालको नोक्सानसँग हाम्रो प्रपर्टीको नोक्सान भइरहेका छन्। हाम्रो वरिपरिको हाम्रो छोराछोरी भाइ बहिनीको जुन प्रकारको एउटा प्रपर्टी छन्, उहाँले आफ्नो दोकानपाट गरेर खाने उहाँहरूको एउटा आफ्नो एउटा जुन प्रकारको कामकाज छन्, यो सबै कुरोहरू चाहिँ आज यहाँको टनलिङमा ब्लास्टिङहरू भएर जुन प्रकारको खतम भइरहेका छन्। अनि हाम्रो भाइ बहिनीले सठिक प्रकारले यहाँ काम पनि पाएका छैनन्। बाहिरबाट आएका मानिसहरूलाई आज 40-45 हजार सेलेरी दिएर आज काम दिइरहेका छन् भने हाम्रो यहाँको लोकल पिपल्सलाई चाहिँ आज एकदमै नेग्लेक्ट गरेर आज काम भइरहेका छन्। यो चिजहरूमा पनि अब हामीले यहाँनिर हाइवे प्रोटेक्सन कमिटीको एउटा सोमबारको दिन निरीक्षण हुँदैछ। यो सबै कुरोहरूको लागि नै हामीले यहाँको जनताको निम्ति हामीले बनाएको। अघिको दिनमा जति पनि आज यहाँनिर पैसा खाएर यहाँको मान्छेको एउटा आवाजलाई दबाउने काम गरेका छन्, अब उपरान्त चाहिँ हामी यो ट्याक्कै हुन दिँदैनौँ, किनभने यहाँको जनता हाम्रो जनता हो, चाहे जेसुकै भए तापनि यो हाम्रो जनता हो। त्यसले गर्दा जनतामाथि यो अन्याय र अत्याचार भएको हामी सहँदैनौँ। हो, हिजोको दिनमा हामी थिएनौँ, त्यति बेला कसै बोल्ने थिएन र आज हामी फिल्डमा छौँ। हामी जहाँ जस्तो भए तापनि हामी यो जनतामाथि अन्याय अत्याचार हुन्छ र यहाँको मान्छेलाई शोषण दमन हुन्छ भने यसको लागि चाहिँ हामी कहीँ पनि कसर छोडेका हुँदैनौँ। जहाँ फिल्डमा आएर पनि हामी काम गरेका हुन्छौँ र सबै जनताले जुन प्रकारको एउटा कम्प्लेन गरेको छ त्यो आधारमा इरकोन कम्पनीलाई हामीले अपिल गरेका छौँ, झट्टभन्दा झट्ट यो जति पनि आज यहाँ जुन एउटा ड्यामेज भएका छन्, यहाँ जुन प्रकारको एउटा भल पहिरो आएर खतम पारेका छन्, यो सबै कुरोहरूको मात्र होइनन् र यो रम्फूदेखि लिएर आज सिबुकसम्मको जुन क्षतिग्रस्त हुँदैछन् यो जम्मैको कुरोहरूको लागि चाहिँ हामी अब उहाँहरूसँग बसेर यो चिजहरूलाई आदान प्रदान गर्नेछौँ। जनताको हित र आकाङ्क्षालाई एकदमै आज सेक्युरिटी दिनुपर्छ भन्ने कुरोहरूमा हामी लाग्नेछौँ। र आज जति पनि आज यहाँ ज्यानमालको नोक्सान भएको छ, यहाँ टोटल यो एरियाको मानिसहरू एकदम दुखित छन् र।
र उहाँहरूलाई म एकदमै, तपाईँहरूले एकदमै शान्ति प्रकारले, एउटा धैर्यता प्रकारले तपाईँहरूले काम गरिदिनुहोस्। हामी आफ्नो तरिकाले हाम्रो काम गर्छौँ। डिपार्टमेन्टलाई हामीले अवगत भनिसकेका छौँ कि तपाईँहरूले टोटल यहाँको आज जुन घटना भएको छ त्यसको रिपोर्ट चाहिँ हामीलाई चाहियो भनेर भनेको छौँ। र मानिसहरू एकदमै सुर्ता गर्ने काम छैन। हामी तपाईँहरूको जुन प्रकारको घटनामा क्षतिग्रस्त भएका छन्, यो सबैहरूको कुरोको लागि चाहिँ हामी उहाँहरूसँग बसेर एकदम चूडान्त यो निर्णय हामी लिनेछौँ। यही चिज चाहिँ आज हाम्रो मामखोलाका, यो किर्नेका वरिपरिका सम्पूर्ण जनतालाई आज भोग्नु परेको विषय दुःखहरू चाहिँ अब हामीले एउटा लेसनको रूपमा यो पाएका छौँ। अब हामीले हाम्रो प्रोटेक्सनको लागि, हाम्रो घर घरेटीको प्रोटेक्सनको लागि, हाम्रो जमिनको प्रोटेक्सनको लागि अब हामीले यिनीहरूलाई सठिक प्रकारले यिनीहरूलाई काम लाउनुपर्छ भन्ने एउटा म उहाँहरूलाई, हाम्रो जनतालाई पनि सन्देश दिन चाहन्छु। धन्यवाद।
बर्सातले पारेको प्रभावको निरीक्षण गर्न कालेबुङ नगरपालिकाले आज दिनभरि नै राहत अभियान चलाएको छ भने नगरपालिकाको विभिन्न वार्डहरूसँगै भालुखोपको लमिनी गाउँ, दन्ते, डाँडागाउँ आदि क्षेत्रका सडक सफाइसँगै तारपोलिन पनि वितरण गरेको छ।
र आज यो हामी भालुखोपवासी है, विशेष गरी आज हामी यो हिजो अविरल वर्षा भएको कारणले गर्दाखेरि हाम्रो भालुखोप क्षेत्रमा धेरै क्षति पुगेको छ है। र आज यसरी दन्ते गाउँ, दलमान गाउँ र लमिनी गाउँ र अप्पर नियर गाउँमा धेरै यसरी पहिरो भएर धेरै हामीलाई क्षति पुगेको छ। र यसले गर्दाखेरि आज हामीलाई हाम्रा है कालिम्पोङ म्युनिसिपालिटीको चेयरम्यान हाम्रो रवि सरले आज हामीलाई जुन है उहाँले एउटा सपोर्ट गर्नुभएको छ हामीलाई जेसिबी दिएर है, र जेसिबी दिएर आज हामी यो सफा गर्ने कामहरू भइरहेको छ। यसरी उहाँलाई एकदमै हाम्रो गाउँको पक्षबाट एकदमै मुरी मुरी हामी र हाम्रो है आदरणीय हाम्रो सर रवि सर उहाँ स्वयं नै आज हाम्रो भालुखोपमा भिजिट गरिदिनु भएको छ र एकदमै उहाँलाई हामी धन्यवाद दिन्छौँ। र हाम्रो यो भालुखोप चाहिँ एउटा जिपी है ग्राम पञ्चायत भएको कारण पनि र आज उहाँको यो क्षेत्र नपर्दा नपर्दा पनि आज उहाँले कालिम्पोङको एउटा म्युनिसिपालिटी भएर पनि आज हाम्रो क्षेत्रमा आएर उहाँले स्वयं आफै भिजिट गरिदिनु भएर है आज यहाँ धेरै आज सहयोगको कार्यहरू गरिदिनु भएकोमा हामी एकदम गाउँको पक्षबाट उहाँलाई एकदमै मुरी मुरी धन्यवाद। र उहाँले आज हाम्रो निम्ति र हाम्रो गाउँलाई आज तारपुलिनहरू पनि दिएर उहाँले सहयोग गर्नुभएको छ।